हिजोसम्म च्याटमा I love you भन्थ्यौ, आज अर्कैसँग दरबार मार्ग डुल्छौ। डाइटिङ गरी गरी डाइटिङ गरी बनाएको बारुले कम्मर, हामीलाई अलमल पारी अर्कैतिर नजर। म पनि हुँ धनी बाउको एक्लो छोरो, म पनि हुँ धनी बाउको एक्लो छोरो, म पनि हुँ धनी बाउको एक्लो छोरो, मन मिले आजै गरौँ बिहाको कुरो। ओ सुन्दरी मुस्कुराने।
यो हावाकै उल्टो भयो।
हिजोसम्म च्याटमा I love you, हिजोसम्म च्याटमा I love you भन्थ्यो, आज अर्कैसँग दरबार मार्ग डुल्छौ। हिजोसम्म च्याटमा।
भयो क्या ल। 1 2 3। कस्तो गनगन गरेको
पछि सुबललाई देखाउँदा बाला बाला भन्नु पर्यो ल, स्माइल गरे।
सुबललाई त देखाइछु बाला बाला है। 1 2 3। बाला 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 बाला।
बिचमा काट्नु ब्लकै गर्ने हो।
हेर्नु मैले तपाईँ कति गरिदिएको छु।
फ्रेम कहाँ हो?
खाना खान जाऊ है।
यो राख्नु बार बार त फेरि
सबैजनालाई स्वागत छ हाम्रो
Thank you, thank you.
Thank you, धन्यवाद।
कस्तो भयो जाडोमा आज कस्तो भइरहेछ?
गर्मी भइरहेछ जाडोमा, मलाई गर्मी भइरहेछ किन भन्दाखेरि म त हुडीमै छु, तल अलिकति जाडो भइरहेछ, नत्र त्यस्तो जाडो त हुन्छ।
धेरै मेल आर्टिस्टसँग काम गरिरहनु भएको छ होइन, गरिसक्नु भइसकेको छ। दुर्गेश चाहिँ पहिलो फर्स्ट टाइम हो कि
फर्स्ट टाइम
गीत सुन्नु भएको छ उहाँको?
किन सुन्नु?
डनायो डनायो।
हजुर हजुर, सबै सुनेछु।
पछिसम्म धेरै नायिकाहरूसँग काम गरिसक्नु भएको छ, आचलजीसँग पनि आज फर्स्ट टाइम तपाईँको पनि होइन, तपाईँ पनि कस्तो भइरहेको सुटिङ, कति काम गर्न सजिलो अरू नायिकाहरूसँग काम गरिरहँदा?
हजुर, फर्स्ट टाइम हो। एकदम कम्फोर्टेबल हुनुहुन्छ, रमाइलो हुनुहुन्छ होइन, हुन्छ नि, एकदम राम्रो फिल भयो, रमाइलो फिल भइरहेछ। जे होस् अब सुटिङ गरे जस्तै भइरहेछ नि होइन, एकदम रमाइलो फिल
यति राम्री नायिका, यति चर्चित नायिका, सबैजनाको प्यारी नायिका आफ्नो गीतमा पनि राखौँ भन्ने एउटा मनमा चाहना जागेन भइसक्यो।
भइसक्यो हाम्रो कुरा होइन, भइसकेको छ है। अब अपकमिङ सङमा चाहिँ हामी गर्नुपर्छ भन्ने छ।
हाइट पनि ट्याक्क मिल्दो रहेछ कि है। हजुर पनि कमर हुनुहुन्छ। सो अब यति राम्रो आर्टिस्टसँग, एस्टाब्लिस आर्टिस्टसँग काम गर्दा अप्ठ्यारो फिल कस्तो भयो?
नै अप्ठ्यारो मलाई फिल चाहिँ भएन। उहाँहरू एकदमै कम्फोर्टेबल जोनमा फिल गराइदिनु भयो मलाई चाहिँ। मैले अपकमिङ न्यू कमर भए पनि चाहिँ मलाई चाहिँ त्यस्तो नयाँ काम गरेको छु, पुरानो आर्टिस्टसँग काम गरेको छु जस्तो चाहिँ अनुभव भएन। मलाई आफ्नै फ्रेन्ड्स एकदम फ्रेन्डलीमै व्यवहार गर्नुभयो र राम्रो काम।
चलचित्र पनि त्यत्तिकै व्यस्त, चिया आयो, चिया नि खाइदिनुहोस्, चिया ए पानी चिया खानु हुँदैन।
पानी हजुर होइन, खाना त खान्छु, एकदमै चिया लभ हो म पनि, तर अहिले चाहिँ अलिक खाएको छैन।
निकै चलचित्र पर्दामा निकै रुचाएको नायिका होइन, भिडियोमा पनि त्यत्तिकै जमेको, यो गीत निकै राम्रो छ। आशा पनि कतिको बोक्नु भएको छ आशा?
आफूले गरेको हरेक काममा चाहिँ आशा राखिन्छ होइन, किन भन्दाखेरि आफूले गरेको हरेक काम राम्रो होस् होइन, दर्शक सामु दर्शकले चाहिँ मन पराइदिउन् होइन, या भनौँ मैले जो एक्टरसँग काम गरेको छु उहाँहरूको र मेरो जोडी अझ रुचाइदिएन होइन, त्यो भन्ने त सबैको सबै आर्टिस्टको लोभ नै त्यही हो नि त होइन। दर्शकले हामीलाई राम्रो मानिदिउँ एकैछिन, अनि दर्शकले हामीलाई राम्रो मानिदिउँ भनेर र हरेक कामबाट चाहिँ एक्सपेक्टेसन राखेकै हुन्छ क्या आर्टिस्टले। सो त्यसै गरी यो गीतबाट नि एक्सपेक्टेसन छ हाम्रो राम्रो।
अन्तर्वार्ता अलिक कम हो तपाईँको युट्युबमा, अनलाइनमा अथवा?
होइन अलिक सधैँ छ, लाइक एभ्री डे चाहिँ अब मलाई चाहिँ के लाग्छ भने होइन, मलाई नि अब कति कुराहरू भन्नु मन लागिरहेको हुन्छ, जस्तै हजुरहरू पनि कति एक्साइटेड भएर इन्टरभ्यू लिउँ भन्दाखेरि नाइ भन्नु त कसलाई नै मन लाग्दैन होइन। तर मलाई त युट्युबमा आगुवाई गर्दा कस्तो ला, अरूलाई हेर्ने मान्छेलाई कति मोनोटोनस फिल होला, कति यसको मात्रै दिएको हुन्छ नि, कति आएको जस्तो हुन्छ नि। अनि दर्शकले चाहिँ फेरि भिडियो नहेरिदिने हो कि इन्टरभ्यूहरूले गर्दा होइन, त्यो भनेर मात्र हुन त भए त्यस्तो कम त छैन मेरो त आगुवाई गर्छु।
आज यो सुटिङमा दुर्गेशजी हुनुहुन्छ त उहाँ पनि हुनुहुन्छ भने कति बेला थाहा हुनु? पहिले थाहा थियो कि तपाईँलाई?
त्यो त आर्टिस्ट फाइनल आर्टिस्ट नसोधिकन कसरी काम गर्नु आर्टिस्ट।
बोलेको पनि आजै हो, मतलब यहाँ आइसकेपछि तपाईँ भन्नुहुन्छ कि यसो साथी तपाईँ किन कसरी सम्बोधन गर्नुहुन्छ तपाईँले फर्स्ट टाइम बोल्दा?
हजुर हजुर हजुर, म तपाईँ नै भन्छु सबैलाई, तपाईँ नै भन्छु सबैलाई।
हामी पनि तपाईँ हुन्छौँ।
दुर्गेशजी अब उहाँलाई चाहिँ तपाईँले पनि तपाईँ भन्नुहुन्छ, कस्तो साथी रूपमा लिनुहुन्छ कस्तो?
या
उहाँको मुभी कतिवटा समय हेर्नुभयो अहिलेसम्म थाहा छ?
मुभी भन्दा पनि म भिडियो चाहिँ प्रायः हेर्छु उहाँको होइन। धेरै भिडियोहरू पनि अब सबै भिडियोहरू उहाँ खेलेपछि ट्रेन्डिङमै गइहाल्छ होइन। त्यो भएको हुनाले अब हेर्दिनँ भने पनि ट्रेन्डिङमा ट्याक्क आउँछ कि, अनि त्यो भएको हुनाले हेर्छु होइन।
हेर्दिनँ किन भन्ने, होइन जोक गरेको।
नहेरौँ भन्ने हुन्छ त्यो घुमाउँदाखेरि पनि ठ्याक्कै आइहाल्छ नि त। त्यो भएको हुनाले मुभी चाहिँ अभियसली अहिलेसम्म म नेपाली मुभी हुन्छ नि सिलेक्टेड गरेर हेर्ने गरेको छु। भिडियो चाहिँ धेरै हेरेको छु मैले।
दुर्गेश चाहिँ अरू अहिपछि अरू मोडल भन्दा नि आज आँचलको अगाडि त अलिकति नर्भस फिल टाइपको अर्कै टाइपको देखिरहेछ, के हो यो?
होइन नि, हिजो राति 12 बजीसम्म तपाईँले नै होइन रिपोर्ट खिचिरहनु त 12 बजीसम्म अब अस्ति नै सुटिङ, हिजो पनि सुटिङ, आज पनि सुटिङ, भोलि पनि सुटिङ, अलिकति निद्रा अनिदो भएर पनि होला।
सो अलिकति आँचलजीको भिजुअलको तपाईँ पनि आफू पनि होइन फ्यान हुनुहुन्छ, सो अगाडि उभिँदै गर्दाखेरि चाहिँ के फिल हुन्छ र आँचलको अगाडि उभिँदा तपाईँ चाहिँ
यस्तो अब फर्स्ट टाइम काम गरेको थिएन होइन, फर्स्ट टाइम अब कस्तो होला होइन, कम्फर्टेबल होला कि नहोला होइन, कोही कोही त होइन अलि मुडी टाइपको पनि हुन्छ नि त होइन, अनि त्यस्तो कस्तो होला भने अब हुन्छ नि कौतूहल त थियो होइन, एकदम साथी जस्तै होइन।
कस्तो पाउनुभयो त त्यसो भए?
अब मैले नबुझेको कुरा पनि यस्तो है, यहाँनिर यस्तो गर्नुहोस् ल भनेर उहाँले सिकाउनु भयो, एकदम फ्रेन्डली।
आज फर्स्ट भेटमा तपाईँको मुखबाट के निक्ल्यो आँचलको लागि?
हेलो।
मेरो हेलो
दुवैजनाको त्यो निक्ल्यो?
हजुर,
हेलो हाई।
ओके, अन्तिममा अब यो भिजुअलको गीत अलिकति थाहा छ है तपाईँहरूलाई, गीत चाहिँ कस्तो छ अलिकति
हाम्रो चाहिँ कामना म्युजिकबाट निस्किने गीत हो यो। राजपाल राईले चाहिँ यसलाई चाहिँ गाउनु भएको छ। गम्भीर विष्टले चाहिँ कोरियोग्राफर र डिरेक्सन गर्दै हुनुहुन्छ भने हाम्रो ज्ञानेन्द्र शर्माले चाहिँ क्यामेरामा कैद गर्दै हुनुहुन्छ।
कोरियोग्राफ सिनेमा
र आचलजी
अलिकति गाइदिनुहुन्छ?
गीत त
गाइदिनुहोस्।
गाइदिएर त गाइदियो भने जस्तो होइन।
मलाई तपाईँको लिपसिङ।
होइन, हामीले अझै सुनेको त्यति होइन।
ओके, अन्त्यमा आँचलजीले पक्कै ह्याप्पी तिहार र तिजको गीत हामी पनि बिच बिचमा त सुन्नुभयो होला। सानो टुक्रा कतिसम्म आउँछ जुन एउटा जुनसुकै भए पनि डन आयो डन कि?
हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ।
बिचमा नाच्नुपर्छ बिच बिचमा, योपालि तेजमा अलिक बढी बजेको गीत उहाँको
हामी दुईजनाकै हो, जस्तो उहाँको बिच बिच र मेरो चिटिक्कै भाग्यो रे, त्यो दुइटा इभन लाइक तिजभरि सुन्दा सुन्दा मलाई अचम्म लाग्थ्यो कि।
सिनेमा।
अनि मलाई त्यति बेला चाहिँ अझ हामीले प्रायः मैले पनि बिच बिचमा एकदमै रमाइलो छ नि त बिच बिच, अनि त्यसपछि उहाँको अर्को डन आयो डन दुवै, त्यसले गर्दा चाहिँ रमाइलो छ उहाँको गीतहरू।
नेपाली चलचित्र क्षेत्रमा सबैभन्दा प्यारी सोझी नायिका, इमान्दारिता नायिका होइन, अनि विवादमा नपर्ने नायिका आँचल जस्तो लाग्छ मलाई चाहिँ हो।
तपाईँले तारिफ गरिदिनु भयो, तपाईँले यति भनिदिनु भयो, खासमा हामीले कमाउने नै त्यति हो जस्तो लाग्छ मैले चाहिँ। जस्तो आज बिहान हाम्रो सिङ्गर होइन प्रड्युसर आँचलजी त एकदमै सुटिङ सेटमा लेट आउने भनेर सुनेको थिएँ, 6 नै बजी आउनुभयो अरे। मैले अब म मात्रै यस्तो आर्टिस्ट, म मात्र होइन तर म चाहिँ यस्तो आर्टिस्ट हो जसले चाहिँ 6 बजे भन्यो नि 6 बजे आउँछु क्या म सेटमा। त्यो पनि मलाई त म आउने होइन, मलाई लिन आउनुपर्छ नि त। जस्तो अब कहाँ हुन्छ लोकेसन हामीलाई त थाहा हुँदैन, सो हामीलाई लिन आउने गरिन्छ होइन। सो तपाईँ अब 6 बजे भनेर तपाईँ 8 बजे लिन आउनुहुन्छ भने त म तपाईँ अनुसार चल्ने हो होइन। सो तर यस्तो नै कुरा इन्डस्ट्रीमा चाहिँ चल्दो रहेछ। अब म त 2 घन्टा लेट आउँछु रे सेटमा, यो त हुँदैन भएको कुरा हो। सो मलाई चाहिँ मेन के लाग्छ, आफूले कमाउने भनेकै पछाडि चाहिँ मेरो पछाडि चाहिँ मान्छेले राम्रो भन्दोस्, मैले गरेको कामलाई चाहिँ हो भन्दोस्, हुन्छ नि, हो कामलाई होइन नभन्दोस् होइन। जस्तो म 6 नै बजे प्रपर टाइममा आइरहँदा चाहिँ होइन आजकल 8 बजे आएको थियो भने यस्तो गफ चाहिँ नलाइदोस् जस्तो लाग्छ। र
गरी गरी बनाएको बारुले कम्मरा, आउनेलाई अलमल परी अर्कैतिर गाजलु नगर। डाइटिङ गरी बनाएको बारुले कम्मरा।
आचल आचल फोकस दिइरहेको छु है।
बारुली कम्मरा।
गर्दैन बिच बिचमा।
भनेको क्या परेबाट जुम जुम अब के हो?
उता खिच्ने यतै खिच्ने।